नेपालको एउटा गाउँ, अति नै बवाल गाउँमा हामी आज जाँदैछौँ। यो गाउँ हो कर्णाली प्रदेश अन्तर्गत पर्ने रुकुम पश्चिमको गोतामकोट, गौतमहरूको उद्गम थलो। हामी आज त्यहाँ जाँदैछौँ र गौतमहरूको उद्गम स्थल आजको अवस्थामा के कस्तो छ र गोतामकोट कसरी मिलेर रहेको छ अनि वारी गोताम, पारी गोताम लगायतका गाउँहरूको अवलोकन गर्नेछौँ र चित्रेपाटनको भ्यू गर्नेछौँ र गोतामकोटबाट देखिन सक्ने अग्ला अग्ला हिमालहरूको अवलोकन गर्नेछौँ। गोतामकोट जानका लागि चाहिँ नेपालगञ्जदेखि डोल्पा जोड्ने भेरी करिडोरको हाइवे हुँदै तल्लो बगरसम्म आइपुग्नु पर्यो। तल्लो बगरमा आइसकेपछि ठुली भेरीको पुल तरेर पारी रुकुम पश्चिमको आडुस्कोट नगरपालिकामा गइसकेपछि त्यहाँबाट माथितिर गाउँमा जाने कालो पथरी भएको बाटो छ अनि यो बाटो हुँदै हामी अगाडि बढ्न सक्छौँ र यहाँका रमाइलो दृश्य, वारिपारीको हरियाली डाँडाहरूले यहाँको मनै लोभ्याउने खालको दृश्य अवलोकन गर्दै गोदामकोटसम्म पुग्न सकिन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ डोल्पातिर जाने बाटो त्यो र पारी नलगाड नगरपालिका अन्तर्गत पर्ने यो हिमाल जस्तो एउटा ठुलो पाखा छ। अब हामी गोदामकोट प्रवेश गरिसकेका छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ गोदामकोटको वारी गोदाम बिष्ट गाउँ, यो कोट भन्ने ठाउँ हो। यहाँदेखि माथितिर सिडी चढ्ने सकिन्छ। 500-600 वटा सिडीहरू यहाँनिर छ र यहाँबाट पारीतिर जानलाई पारी गोदाम। अहिले हामी पारी गोदामतिर अगाडि बढ्दैछौँ। गोतामकोट कुनै बेला गौतमकोट भनेर भन्ने गरिन्थ्यो र अहिले पछिल्लो समय मानिसहरू प्रायले गोतामकोट भनेर भन्ने गर्नुहुन्छ। यहाँको जनजीवन एकदमै आनन्दमय छ। वनको घाँसहरू, दाउराहरू ल्याएर घरमा चलाउन सकिने यहाँका मानिसहरू अति नै आनन्दित छन्। यहाँको शैली एकदमै स्वतन्त्र छ अनि एउटालाई पर्दा अर्कोजनाले सहयोग गर्ने यहाँको शैली। अब गेटले हामीलाई स्वागत गरिराखेको छ। 5 नम्बर वडामा प्रवेश गर्नुभएकोमा स्वागत गर्दछौँ भनेर गेटमा लेखिएको छ। अब 5 नम्बर वडा प्रवेश गर्दैछौँ र पारी रोगाई रिम्का, थापा गाउँ लगायतका थुप्रै गाउँहरू छन्। अब पारी साइडबाट वारीतिर देख्न सकिने दृश्य पनि बवालै छ। अब गएर हेरौँ। यो कालो पत्थरी हालका लागि गोतामकोटको थापा गाउँसम्म मात्रै छ। यो यदि गोतामकोट पुरै कालो पत्थरी गरेर माथि नयाँ डाँडासम्म गरेको भए अति नै आनन्दमय वातावरण बन्ने थियो। अनि नयाँ डाँडाबाट माथितिर चित्रेपाटन जाने जुन सिडी बन्दैछ त्यो तीव्र गति रूपमा अगाडि बढ्ने हो भने गोतामकोटमा पर्यटकहरूको आवागमन चाहिँ अति नै हुने थियो। गोतामकोटमा चाहिँ पुराना शैलीका घरहरू अझै पनि छपक्क भएका छन्। लेन्टरवाला घरहरू कमसेकम छन्। प्राय ढुङ्गाले छोएको घरहरू धेरै जसो देख्न सकिन्छ। अनि वारिपारीबाट देख्न सकिने अग्ला अग्ला डाँडाहरूले अति नै मनलाई छुन्छ।
गोतामकोट एउटा प्रकृतिले सुसज्जित गाउँ हो, जसबाट ठुला ठुला अग्ला अग्ला डोल्पाका हिमालहरू, जाजरकोटका हिमालहरू र रुकुम, चित्रेपाटन र सिस्ने हिमाल लगायतका सम्पूर्ण अग्ला श्रृङ्खलाहरू अवलोकन गर्न सकिने रमाइलो ठाउँ। आज गोताम अति नै बवाल देखिएको छ। आकाशमा तपाईँ देख्न सक्नुहुन्छ बादलका बुँदाहरू क्या दामी देखिएको छ। र गोतामकोटको नौधारीबाट आज पानी आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र केही बादलको कारणले गर्दाखेरि यता माथिबाट आएको त्यो पानी चाहिँ त्यति देखिएको छैन। अब यदि पानी परेर केही समय रह्यो भने चाहिँ यहाँ पानी आएको यो बादल भएको देख्न सकिन्छ। यहाँको भ्यू चाहिँ आज चाहिँ बवाल भएको छ। यता डोल्पातिर देख्न सक्नुहुन्छ तपाईँ, डोल्पातिरका लेकहरू यहाँबाट अझै क्लियर देखेको छैन, अझै माथि नयाँ डाँडातिरबाट सायद देखिन्छ। अनि आज क्या क्लिन मौसम भएको छ हैन। गोतामकोट गौतमहरूको उद्गम थलो भनेर चिनिन्छ। विशेष गरी गोतामकोट आफैमा पनि एउटा इतिहास बोकेको गाउँ भएको हुनाले एकदमै हेर्नमा रमाइलो छ। आज मौसम अलिकति क्लिन भएको हुनाले रातभरि पानी परेर पुरै धोइएको जस्तो होइन, डाँडा काँडाहरू पनि पुरै धोइएको जस्तो देख्न सकिन्छ। अनि यो गोतामकोटको यता नौधारी भन्ने ठाउँबाट चाहिँ पानी, खास गरी पानी आएको छ। अहिले बादलले गर्दा केही रोकेको छ, केही समयपछि सायद म तपाईँहरूलाई त्यो पनि देखाउन सक्छु। कस्तो लाग्यो यसो गोतामकोटको बारेमा तपाईँहरूले कमेन्ट गर्नुहोला है।